आवाज उठाएपछि देशमा एउटा नयाँ चरण आएको छ, चरणको सुरुवात भएको छ। देशले नयाँ प्रधानमन्त्री पाएसँगै अबको यो राज्य र सुशासनका सवाल सँगसँगै शासकीय व्यवस्था पनि फरक ढंगले अगाडि बढ्ने भएको छ र लामो परामर्शपछि लगभग 2-3 दिनको परामर्शपछि राष्ट्रपतिले जेनजीका प्रतिनिधिहरू र संविधानका ज्ञाता, कानूनका व्याख्याता लगायतका विभिन्न व्यक्तिहरूसँग, पदाधिकारीहरूसँग छलफल गरेर यो निष्कर्षमा पुग्नु भएको छ र यो सँगै जेनजीको आन्दोलनले पनि सार्थकता पाएको छ। नेपाल देशले नयाँ प्रधानमन्त्री, त्यसमा पनि महिला, पहिलो महिला प्रधानमन्त्रीको रूपमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई पाएको छ। निर्धारित समयभन्दा केही ढिला गरी शपथ ग्रहण हुने हामीले जानकारी पाएका छौँ र अबको केही समयमा नै शपथ ग्रहण हुने पनि हामीले जानकारी पाएका छौँ। हामी दृश्यमा देख्न सक्छौँ सुरक्षाकर्मीको बाक्लो उपस्थिति छ, संचारकर्मीको उपस्थिति पनि बाक्लै रहेको छ र शीतल निवासमा मञ्च सजिसकेको छ नयाँ प्रधानमन्त्रीलाई स्वागत गर्दै शपथ ग्रहणका लागि। र शपथ ग्रहण लगत्तै आज नवनियुक्त प्रधान न्यायाधीश सुशीला कार्कीले पदभार ग्रहण पनि गर्नुहुने हामीले जानकारी पाएका छौँ। यो प्रत्यक्ष दृश्य देखिरहनु भएको छ राष्ट्रपति भवन शीतल निवासबाट। र हामीले यहाँलाई पल पलको जानकारीहरू यस सम्बन्धी गराइ नै रहनेछौँ। पहिलो पटक महिला प्रधानमन्त्रीका रूपमा सुशीला कार्की नियुक्त भइसक्नु भएको छ। जेनजीले आफ्नो आन्दोलनका क्रममा उठाएका मागहरू सम्बोधन हुने हामीले अपेक्षा पनि गरेका छौँ र आशा पनि पलाएको छ। आम जनतामा पनि भ्रष्टाचार बेतिथि विरुद्धको जुन आन्दोलन थियो त्यो आन्दोलन वास्तवमा अब सम्बोधन हुने क्रममा रहेको छ र देश एउटा नयाँ मोडमा गएको छ। लामो समयदेखि युवाहरूमा एउटा आक्रोश रहेको थियो राजनैतिक दलहरूको कार्यशैलीप्रति, नेतृत्वहरूको कार्यशैलीप्रति र भ्रष्टाचार विरुद्धको आवाज, सुशासनका विषयमा आवाज उठाउँदै आइएको थियो। तर त्यति राम्ररी सुन्न नपाएको नसुनिएको यो यस्ता आवाज दबाइएको भन्दै जेनजीहरू प्रदर्शनमा उत्रिएका थिए र अन्ततः थुप्रै जेनजीहरूले ज्यान पनि गुमाए, शहादत प्राप्त गरे र उनीहरूले आज वास्तवमै न्याय पाउन गइरहेका छन्। र हामीले अहिले टेलिभिजन स्क्रिनमा देखिरहेका छौँ शपथ समारोहमा सहभागी हुन भर्खरै उपराष्ट्रपति रामसहाय प्रसाद यादव पनि पुग्नु भएको छ। त्यसैगरी मुख्य सचिव एकनारायण अर्याल पनि पुग्नु भएको छ। त्यसैगरी विशिष्ट कूटनीतिज्ञ व्यक्तित्वहरूको पनि उपस्थिति भइसकेको छ र त्यहाँ पुग्नु भएको हामीले यो दृश्यमा देखिरहेका छौँ। अत्यन्तै कडा सुरक्षा रहेको छ। सेना, प्रहरी लगायत का सुरक्षा निकायहरूले उच्च सुरक्षा दिइरहेको हामीले यो टेलिभिजन स्क्रिनमा देखिरहेका छौँ। राष्ट्रपति भवन शीतल निवासबाट यो प्रत्यक्ष प्रसारण भइरहेको दृश्यहरू यहाँहरूले देखिरहनु भएको छ। नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीको शपथ ग्रहणका लागि तयारी भइरहेको हो र मञ्च सजिसकेको छ शपथ ग्रहणका लागि शीतल निवासमा। त्यहाँ स्टेक होल्डरहरू पनि जस्तै जेनजीका प्रतिनिधिहरू पनि पुग्दै हुनुहुन्छ भने कतिपय पहिलादेखि नै त्यही हुनुहुन्छ। त्यसैगरी हामी अहिले पनि देखिरहेका छौँ विभिन्न व्यक्तित्वहरूको सुरक्षाका बीचमा त्यहाँ इन्ट्री भइरहेको छ। भर्खरै पनि हामीले देख्यौं केही बेर अघि मात्रै उपराष्ट्रपति रामसहाय प्रसाद यादव, त्यसैगरी मुख्य सचिव, विभिन्न कूटनीतिक निकायका नियोगका पदाधिकारीहरूको पनि उपस्थिति भएको छ। उहाँहरूलाई आमन्त्रण गरिएको थियो सहमति जुटे लगतै र उहाँले आमन्त्रण स्वीकार गरेर शपथ समारोहमा सहभागिता जनाउन पुग्दै हुनुहुन्छ र यो प्रत्यक्ष दृश्य हामीले राष्ट्रपति भवन शीतल निवासबाट यहाँहरूमाझ पस्किरहेका छौं। जेनजीको प्रतिनिधित्व गर्दै पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले शीतल निवासमा शपथ लिन लाग्नु भएको छ नयाँ र प्रथम महिला प्रधानमन्त्रीका रूपमा र आज शपथ लिएसँगै उहाँले पदभार ग्रहण गर्नुहुनेछ र त्यससँगै अबको आगामी नयाँ प्रक्रियाहरू पनि अगाडि बढाउने हामीले जानकारी प्राप्त गरेका छौं। अब आज बन्दै गरेको सरकार, आज प्रधानमन्त्रीका रूपमा देशले नयाँ प्रधानमन्त्री पाउँदैछ जुन निर्दलीय पनि छ, कुनै पनि दलको प्रतिनिधित्व अब यो सरकारमा नहुने हामीले जानकारी पाएका छौं। जस्तै जेनजीले दलहरूलाई भ्रष्टाचार सुशासनको लागि लामो समयदेखि माग गर्दै आएको विषयमा र त्यही विषयलाई नै प्राथमिकताका साथ उठाउँदै आन्दोलनमा गएको थियो र आन्दोलनमा लगभग 2 दर्जन भन्दा बढी जेनजीहरूले ज्यान गुमाउन पुगेका छन् र वास्तवमै उहाँहरूको बलिदान आज सार्थकता पाउँदै गएको छ र अझै सही मायनेमा यो सरकारले उहाँहरूको भावना अनुरूप काम अगाडि बढाउन सके उहाँहरूको शहादत र मृत्युवरणले अझै पनि न्याय पाउने अपेक्षा जनताले गरेका छन् र जनताहरू पनि यो परिवर्तनबाट अलिकति आशावादी र हर्षित देखिएको छ। हामीले विभिन्न ठाउँमा जनताको प्रतिक्रिया बुझ्दा पनि अबको यो परिवर्तन वास्तवमै जनताका लागि हुने उनीहरूले अपेक्षा गरिरहेका छन् र यो प्रत्यक्ष दृश्य देखिरहनु भएको छ राष्ट्रपति भवन शीतल निवासबाट, जहाँ संचारकर्मीको बाक्लो उपस्थित छ। राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका संचारकर्मीहरू, क्यामेराहरू, त्यसैगरी सामाजिक सञ्जालमा आफ्नो एउटा छुट्टै च्यानल चलाएर बसेका संचारकर्मीहरू पनि हामीले देख्न सक्छौँ। हरेकको हातमा क्यामेरा पनि देखिरहेका छौँ, बुम रहेको छ र यो प्रत्यक्ष प्रसारण जनताको घर घरमा पुर्याउन, शपथ ग्रहण समारोहका दृश्यहरू पुर्याउनका लागि उहाँहरू आतुर हुनुहुन्छ र निर्धारित समयभन्दा केही ढिला हुने हामीले जानकारी पाइरहेका छौँ। तर अब लगभग हामी अन्तिम चरणमा तयारी रहेको पनि देखिरहेका छौँ टेलिभिजन स्क्रिनमा र विभिन्न पदाधिकारीहरू, उच्च पदस्थ कर्मचारीहरू सँगसँगै विभिन्न कूटनीतिक नियोगका व्यक्तित्वहरू पनि पुग्ने क्रम जारी छ र समारोहका लागि मञ्च सजिसकेको छ, तयारी लगभग अन्तिम चरणमा पुगेको छ र यो पलको आम जनताले पनि उत्साहका साथ प्रतीक्षा गरिरहेका छन्। नयाँ प्रधानमन्त्रीको रूपमा शपथ लिँदै गरेको पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई हेर्नका लागि आम जनताले यो प्रत्यक्ष प्रसारण मार्फत पनि वेट गरिरहनु भएको छ। यो प्रत्यक्ष दृश्य हामीले राष्ट्रपति भवन शीतल निवासबाट दिइरहेका छौँ। देशमा विभिन्न आन्दोलनहरू भए, विभिन्न परिवर्तनहरू भए र अहिलेको यो आन्दोलन र अहिलेको यो परिवर्तन युवाहरूले आफ्ना लागि आफ्ना आवाजहरू बुलन्द बनाउँदै गर्न सफल भएका छन् र यसका लागि जेनजी पुस्ता बधाईका पात्र पनि बन्न पुगेका छन्। पक्कै पनि जुन देशको समृद्धि र विकास भ्रष्टाचार न्यूनीकरण बिना सम्भव हुँदैन र यो विषय जेनजी पुस्ताले बुझेर यो विषयलाई लिएर स्वतःस्फूर्त रूपमा सडकमा आएका थिए र उहाँहरूले आफ्नो यो विषयलाई स्पष्ट रूपमा र प्रभावकारी रूपमा अगाडि बढाउँदै आन्दोलनलाई अगाडि बढाए र केही घटनाक्रमहरू भए जसले दुखद घटनाक्रमहरू जसले जेनजीहरूले ज्यान पनि गुमाउन पुगेका छन् र यसकारण उहाँहरूको ज्यान खेर नगएको भन्न सकिन्छ। आज देशले नयाँ प्रधानमन्त्री पाउँदै गर्दा अझै पनि उहाँहरूलाई न्याय, उहाँहरूले उठाउँदै गरेका मुद्दाहरू प्रभावकारी रूपमा कार्यान्वयन गएको खण्डमा हुने जनताहरूले बताउँदै आएका छन्। आम सर्वसाधारणको अपेक्षा पनि यही रहेको छ। अब देशले वास्तवमै परिवर्तन, जनताले वास्तवमै परिवर्तन महसुस गर्ने गरी अबको गठन हुने सरकारले वा त्यसपछि पनि बन्ने नयाँ सरकारले गरून् भन्ने अपेक्षा चुलिँदै गएको पनि हामीले देख्न सक्छौँ। निराश भएका जनता अब केही आशातीत भएका छन् नयाँ यो परिवर्तनबाट र भर्खरै हामीले देखिरहेका छौँ। फेरि पनि शपथ समारोहमा सहभागी हुनका लागि उच्च पदाधिकारी, उच्च पदस्थ व्यक्तित्वहरूको उपस्थिति जारी नै रहेको छ। सेनाको पनि कडा सुरक्षा छ, प्रहरी पनि देखिरहेका छौँ, ट्राफिक पनि देखिरहेको छ र यो शीतल निवास बाहिरको दृश्य हो र यो दृश्य तपाईँले देखिरहनु भएको छ। शीतल निवास बाहिरको दृश्य हामीले प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। शपथ ग्रहणको तयारी गरिँदैछ र अन्तिम चरणमा पुगेको हामीले जानकारी पनि प्राप्त गरेका छौँ। 9 बजेका लागि निर्धारण गरिएको थियो र अहिले हामीले शपथ ग्रहण समारोहमा सहभागिता जनाउन विभिन्न निकायका विभिन्न उच्च पदाधिकारीहरू, कर्मचारीहरू लगायत व्यक्तित्वहरू भित्र गइरहनु भएको दृश्य पनि, पुग्दै रहनु भएको दृश्य पनि हामी देखिरहेका छौँ र हामी यति बेला प्रत्यक्ष प्रसारणका लागि हाम्रा सहकर्मीहरू शीतल निवास पुगिसक्नु भएको छ। अब यहाँहरूलाई हामी शीतल निवास भित्र लैजाँदैछौँ जहाँ शपथ ग्रहण समारोहका लागि तयारी पूरा हुँदैछ र त्यहाँ हाम्रा सहकर्मी छहरा दवाडी हुनुहुन्छ। हामी उहाँसँग प्रत्यक्ष कुराकानी गर्न जाँदैछौँ शीतल निवास भित्र, जहाँ नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीको शपथ हुन गइरहेको छ र यसबारेमा हामी थप जानकारी लिँदैछौँ सहकर्मी छहरा दवाडीसँग। र हामीले उहाँसँग यो प्रत्यक्ष प्रसारणमा जोडिने प्रयास गरिरहेका छौँ र जोडिने बित्तिकै हामीले त्यहाँको माहौल, त्यहाँको दृश्यहरू प्रत्यक्ष देखाउनेछौँ। राष्ट्रपति भवन शीतल निवास भित्रको जहाँ समारोह हुँदैछ, शपथ ग्रहणको समारोह हुँदैछ, त्यहाँ हामीले यहाँहरूलाई लैजाने प्रयास गरिरहेका छौँ। र अहिले देखिरहनु भएको दृश्य भने शीतल निवास बाहिर सुरक्षा व्यवस्था कडा पारिएको छ र अत्यन्त कडा सुरक्षा व्यवस्थाका बीच त्यहाँ समारोहमा सहभागी हुने व्यक्तित्वहरू पनि पुग्दै हुनुहुन्छ। र अब लगभग हामीले देखिरहेका छौँ त्यहाँ शपथ समारोहमा सहभागिताका लागि थुप्रै व्यक्तित्वहरू पुगिसक्नु भएको छ र लगभग अब सुरु हुन लागेको पनि हामीले देख्न सक्छौँ शपथ समारोह। राष्ट्रपति भवन शीतल निवासमा नयाँ प्रधानमन्त्री सुशीला कार्की, नेपालको पहिलो महिला प्रधानमन्त्री सुशीला कार्कीको अब शपथ ग्रहण हुन गइरहेको छ। हाम्रा सहकर्मीहरू त्यहाँबाट पल पलको जानकारी गराउन त्यहाँ पुगिसक्नु भएको छ र उहाँहरूलाई हामीले जोड्ने प्रयास पनि गरिरहेका छौँ। राष्ट्रपति भवन शीतल निवासभित्र समारोह स्थलमा नै हाम्रा सहकर्मीहरू पुग्नु भएको छ। त्यहाँको दृश्यहरू यहाँहरू समक्ष ताजा दृश्य, प्रत्यक्ष दृश्य देखाउने हामी प्रयासरत रहेका छौँ। आजको यो महत्वपूर्ण दिन जहाँ जनताले जितेको छ, जेनजी पुस्ताले जितेको छ, युवा पुस्ताले जितेको छ र युवा पुस्ताका एजेन्डाले जितेका छन्। पक्कै पनि जेनजी पुस्ताले एउटा भ्रष्टाचार विरुद्ध, बेतिथि विरुद्ध चालेको आन्दोलन अब तार्किक निष्कर्षमा पुग्ने अपेक्षा गर्न सकिन्छ। हुन त थुप्रै कामहरू अझै पनि गर्न बाँकी छ, तर जुन रूपमा जेनजी पुस्ताले स्वतःस्फूर्त रूपमा आफ्ना मागहरू उठाउँदै सडकमा आएका थिए, त्यो अवस्थामा अब वास्तवमै जेनजी पुस्ता भ्रष्टाचार निवारण, सुशासन कायम गर्न अघि बढेको छ। त्यो बाटोमा अघि बढेको एउटा यो प्रमाण पनि हो। र यसैबीचमा पूर्व प्रधानमन्त्री लगायत प्रधान न्यायाधीशहरूको पनि हामीले शपथ समारोहमा उपस्थिति देखिरहेका छौँ। र यसैबीचमा हाम्रा सहकर्मी अब जोड्दै हुनुहुन्छ छहरा दबाडी समारोह स्थलबाट। छहराजी, के छ त्यहाँको अहिले पछिल्लो अवस्था? प्रत्यक्ष दृश्य को को आइसक्नु भएको छ, किन ढिलाइ भइरहेको हो शपथ ग्रहणका लागि?
श्वेताजी, यतिखेर हामी राष्ट्रपति कार्यालय शीतल निवासमा छौँ। नेपालको 42औं प्रधानमन्त्रीको रूपमा, अन्तरिम सरकारको प्रधानमन्त्रीको रूपमा राष्ट्रपति रामचन्द्र पौडेलले केही बेर अघि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई नियुक्त गरिसक्नु भएको छ। नेपालको पहिलो महिला प्रधानमन्त्री र नेपालको 42औं प्रधानमन्त्रीको रूपमा, अन्तरिम सरकारको प्रधानमन्त्रीको रूपमा कार्कीले अबको केही बेरमा शपथ लिने तयारी यहाँ भइरहेको छ। विशिष्ट व्यक्तिहरूको उपस्थिति पनि यहाँ भइरहेको छ। शपथका लागि यो दिनभरिको गहन छलफल पश्चात यो जुन निर्णय भयो र जुन प्रधानमन्त्रीमा कार्की नियुक्त हुनुभयो र यो अहिले तयारी भइरहेको छ। विशिष्ट व्यक्तिहरू पनि आउने क्रम जारी छ शपथका लागि र यो चाँडै गर्नुपर्ने र अहिले नै जेनजीका प्रतिनिधिहरू पनि यहाँ आइरहनु भएको छ। आन्दोलन र जेनजीका प्रतिनिधि राष्ट्रपति रामचन्द्र पौडेल र पूर्व प्रधान न्यायाधीश कार्की बीच आज दिनभरि गहन रूपमा छलफल भएको थियो। त्यस पश्चात यो ऐतिहासिक निर्णय आएको छ र देशलाई अहिलेको यो विषम परिस्थितिबाट
छहराजी, तपाईँले अहिले त्यहाँ समारोह स्थलमा कस कसलाई देखिरहनु भएको छ? उच्च पदस्थ पदाधिकारीहरू कसको कसको उपस्थिति भइसकेको छ? त्यहाँको सचित्र बयान गरिदिनुहोस् न, त्यहाँको माहौल कस्तो छ अहिले नयाँ प्रधानमन्त्री देशले पाउँदै गर्दा, शपथ ग्रहणको तयारी हुँदै गर्दा त्यहाँको माहौल र त्यहाँको उपस्थिति बारेमा थोरै जानकारी गराइदिनुहोस् न।
हजुर, यो शपथ ग्रहण गर्नको लागि चाहिँ सामान्य तयारी नै यहाँ गरिएको छ। यो सानो हलभित्र शपथ ग्रहण गर्ने तयारी भएको छ र यतिखेर प्रधानमन्त्री, महिला प्रधानमन्त्रीको रूपमा, 42औं प्रधानमन्त्रीको रूपमा नियुक्त हुनुभएकी पूर्व प्रधान न्यायाधीश सुशीला कार्की पनि यो शपथ ग्रहण स्थलमा आइसक्नु भएको हामी यहाँ देख्न सक्छौँ र विभिन्न राजनीतिक दलका नेताहरू, आन्दोलन र जेनजीका प्रतिनिधिहरू पनि यहाँ आउनु भएको छ। धेरै चहल पहल, धेरै ठूलो समारोहको आयोजना गरिएको छैन। सानो हलमा यो शपथ ग्रहणलाई छिटो छरितो बनाउनका लागि यहाँ तयारी भइरहेको छ। विभिन्न उच्च स्तरीय व्यक्तित्वहरू आउनु भएको छ र अबको केही बेरमै शपथ ग्रहण गर्ने तयारी पनि भइरहेको छ र शपथ ग्रहण पश्चात आज नै मन्त्री परिषद बैठक बस्ने र छोटो मन्त्रीमण्डल समेत गठन हुने र त्यसले अब आगामी रणनीतिहरू तय गर्ने र अब देशलाई यो संकटबाट अगाडि बढाउनको लागि ऐतिहासिक कदमहरू चाल्नुपर्नेछ र अबको कदम के हुन्छ भन्ने चाहिँ यो शपथ ग्रहण पश्चात बस्ने र लिने निर्णयहरूमा निर्भर रहने पनि हामीले जानकारी प्राप्त गरेका छौँ। श्वेताजी।
अहिले जसरी हामीले स्क्रिनमा पनि नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीलाई देखिरहेका छौँ, तयारी भइरहेको छ त्यहाँ। बालेन शाहलाई पनि हामीले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई पनि उहाँलाई सहजीकरण गरिरहेको देखिरहेका छौँ। अझ पनि त्यहाँ हामीले बाबुराम भट्टराई लगायतका उच्च पदाधिकारीहरू, राजनैतिक दलका नेताहरूलाई पनि देखिरहेका छन्।
हजुर, हामी यहाँ समारोह स्थलमा राष्ट्रपतिको कार्यालयबाट नै शपथ ग्रहणमा सहभागी हुनका लागि विभिन्न उच्च पदस्थ अधिकारीहरू, राजनैतिक दलका प्रतिनिधि, आन्दोलन र जेनजीका प्रतिनिधिहरूलाई पत्राचार समेत भएको थियो र सहभागी शपथ ग्रहण समारोहमा आउने क्रम पनि अझै जारी नै रहेको छ र शपथ ग्रहणको तयारी पनि भइ नै रहेको छ।
र त्यसै गरी हजुर,
र विशेष गरी यहाँनिर बाहिर चाहिँ ठूलो मात्रामा राष्ट्रपति कार्यालय शीतल निवास अगाडि चाहिँ ठूलो मात्रामा भिडभाड हामी आउँदै गर्दा पनि हामीले देखेका हौं र भित्र यो समारोह स्थलमा चाहिँ धेरै सञ्चारकर्मीहरूलाई प्रवेश गर्न दिइएको छैन। त्यसैले यहाँ सञ्चारकर्मी कम भए पनि बाहिर ठूलो मात्रामा सर्वसाधारणको सञ्चारकर्मीहरूको शीतल निवास परिसरमा चाहिँ उपस्थिति छ भने यहाँ भित्र चाहिँ निश्चित संख्यामा मात्रै विशिष्ट पदाधिकारी र अतिथिहरूको उपस्थिति छ भने धेरै ठूलो भिडभाड र धेरै ठूलो गरिएको छैन। यो सानो समारोहमा छोटो मिठो तरिकाबाट शपथ ग्रहण गर्ने तयारी भएको हामीले जानकारी पाएका छौँ र त्यही अनुसार भर्खरै नवनियुक्त प्रधानमन्त्री पनि आइसक्नु भएको छ शपथ ग्रहण समारोहमा। यो हामीले दृश्यमा पनि देखाइरहेका छौँ।
पक्कै पनि सहराजी, तपाईँ त्यहाँ पुगेर स्थलगत रिपोर्टिङ गर्दै गर्दाखेरि जस्तै त्यहाँ उच्च पदस्थ पदाधिकारीहरू हुनुहुन्छ, विभिन्न कूटनीतिक नियोगका पदाधिकारी पनि हुनुहुन्छ, त्यसै गरी राजनैतिक दलका केही नेता पनि हामी देखिरहेका छौँ। यो अवस्थामा उहाँहरूको चाहिँ आजको जुन नयाँ प्रधानमन्त्री नियुक्ति र अबको देशले जुन नयाँ मोड लिएको छ, यसबारेमा उहाँहरूको विश्लेषण बुझ्न पाउनुभयो, कसरी लिइरहनु भएको छ यो सबै घटनाक्रमलाई?
हजुर श्वेताजी, भदौ 23 गते जुन आन्दोलन भयो, 19 जना युवाहरूको निधन हुने गरी जेनजी पुस्ताले गरेको भ्रष्टाचार विरुद्ध, बेथिति विरुद्धको जुन आन्दोलन थियो र त्यसको भोलिपल्ट उत्पन्न भएको देशको विषम परिस्थितिबाट आजको दिनसम्म आइसक्दाखेरि देश एउटा विषम परिस्थितिमा छ, सङ्कटको अवस्थामा छ। अब धेरै निर्णयहरू गर्नुपर्नेछ। राजनीतिक दलहरू बीचमा पनि एउटा सहमति बनाएर देशलाई सङ्कटबाट अगाडि बढाउनु पर्ने दायित्व र चुनौती, ऐतिहासिक चुनौती अब बन्ने प्रधानमन्त्री र अब बन्ने नयाँ मन्त्रीमण्डल सामु यो चुनौती रहेको छ र एउटा ऐतिहासिक अवसर पनि हो देशलाई सुशासनको बाटोमा लैजानको लागि भ्रष्टाचार नियन्त्रण गरेर, बेथिति अन्त्य गरेर सुशासन कायम गर्ने र युवा पुस्ताहरूको मागलाई जेनजीले थालेको यो अभियानलाई सार्थक बनाउने एउटा नयाँ अभिभारा पनि अबको मन्त्रीमण्डललाई हुनेछ। र यो अपेक्षा हामीले बाहिर युवा प्रतिनिधिहरूसँग चाहिँ कुरा गरेका थियौँ र उहाँहरूले चाहिँ अब नयाँ दिशामा अघि बढ्ने भनेर एउटा उत्साह हामीले पाएका छौँ र हाम्रो माग अनुसार चाहिँ सरकार बनेको छ र अब यही दिशामा हामीले उठाएका हाम्रा मागहरू सम्बोधन हुनुपर्छ र देश नयाँ ढङ्गबाट अगाडि बढ्नुपर्छ, हामी अत्यन्तै उत्साहित छौँ भनेर उहाँहरूले चाहिँ हामीलाई प्रतिक्रिया दिनुभएको छ। श्वेताजी।
हस् सहराजी, जानकारीको लागि धन्यवाद। यहाँ सम्पर्कमा रहिरहनुहोला, हामी प्रत्यक्ष यहाँहरूसँग फेरि पनि जानकारी लिने रहनेछौँ। अहिले प्रत्यक्ष हामी शीतल निवासबाट प्रत्यक्ष प्रसारणमा छौँ र शीतल निवासमा नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीको शपथ ग्रहण समारोह हुन गइरहेको छ र प्रत्यक्ष दृश्यहरू त्यहाँबाट हामी प्रसारण गरिरहेका छौँ। विभिन्न व्यक्तित्वहरू पुग्ने क्रम पनि जारी छ र अबको केही बेरमै ठूलो भव्य समारोह छैन, छोटो एउटा कोठामा केही व्यक्तित्वहरूलाई आमन्त्रण गरिएर यो शपथ समारोह हुन लागेको जानकारी हामीलाई हाम्रा संवाददाता र सहकर्मी छहरा दवाडीले दिँदै हुनुहुन्थ्यो। र हामीले केही बेर अघि बालेन शाह भनेका थियौँ, काठमाडौँ महानगरपालिकाका मेयर, र उहाँको उपस्थिति अहिलेसम्म नरहेको जानकारी प्राप्त भएको छ र हामीले यो अन्यथा हुन गएकोमा क्षमा पनि चाहन्छौँ। त्यहाँ पुग्ने क्रम पनि जारी छ विभिन्न उच्च पदाधिकारीहरूको र जेनजी पुस्ताले उठाएका मागहरूमा जेनजी समूहले प्रधानमन्त्रीका रूपमा अघि सारेका नामहरूमा र समर्थन गरेका नामहरूमा बालेन शाहको पनि नाम थियो। उहाँहरूले बालेन शाहलाई पनि एकदमै समर्थन गरेर अगाडि सार्नु भएको थियो। बालेन शाह लगायत विभिन्न व्यक्तित्वहरू, सुशीला कार्की लगायतको विभिन्न व्यक्तित्वहरूलाई उहाँहरूले आफ्नो एजेन्डालाई अगाडि बढाउन सक्ने प्रतिनिधिका रूपमा अगाडि सार्नु भएको थियो। उहाँहरूप्रति उहाँले जेनजी पुस्ताले विश्वास व्यक्त गर्नु भएको थियो र यही सन्दर्भमा उहाँहरू जेनजी पुस्ताका लागि पक्कै पनि प्राथमिकताका व्यक्तित्वहरू हुनुहुन्छ र विश्वसनीय व्यक्तित्व बन्नु भएको छ। बालेन शाह लगायतका अन्य विभिन्न व्यक्तित्वहरूको पनि यो घटनाक्रमहरू अगाडि बढ्दै गर्दा, आन्दोलन अगाडि बढ्दै गर्दा नामहरू आइरहेका थिए। र यो समारोह स्थलबाट हामीले प्रत्यक्ष प्रसारण गरिरहेका छौं। देख्न सक्नुहुनेछ विभिन्न उच्च पदस्थ कर्मचारी, कूटनीतिक नियोगका पदाधिकारी, मुख्य सचिव लगायतका सचिवहरू र केही राजनैतिक दलका नेतृत्व पनि हामीले देखिरहेका छौं। र यो शपथ समारोह हुन गइरहेको छ। यसको प्रत्यक्ष प्रसारण हामीले नेपाल टेलिभिजनको विभिन्न च्यानल, सबै च्यानलहरूबाट गरिरहेका छौं र सोसल साइटमा फेसबुक पेजबाट पनि, नेपाल टेलिभिजनको फेसबुक पेजबाट पनि यसको प्रत्यक्ष प्रसारण हेर्न सक्नुहुनेछ। नेपाल टेलिभिजन सँगसँगै Nepal television news channel, NTV Kohalpur लगायतका नेपाल टेलिभिजनको सम्पूर्ण च्यानलबाट यो नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीको शपथ ग्रहण समारोहका हामीले प्रत्यक्ष प्रसारण गरिरहेका छौं। यहाँहरूले जुनसुकै च्यानल पनि ट्युन गरेर यो प्रत्यक्ष प्रसारण हेर्न सक्नुहुनेछ र हाम्रो सोसल साइट फेसबुकमा पनि, यसको फेसबुक पेजमा पनि यसको प्रत्यक्ष प्रसारण हामीले गरिरहेका छौं। त्यहाँबाट पनि सहजै आज नवनियुक्त हुनुभएका प्रधानमन्त्री सुशीला कार्कीको शपथ ग्रहण समारोह हेर्न सक्नुहुनेछ, यसमा जोडिन सक्नुहुनेछ। र लगभग तयारी अन्तिम चरणमा पुगेको छ। नवनियुक्त प्रधानमन्त्री सुशीला कार्की पनि पुगिसक्नु भएको छ समारोह स्थलमा शपथ ग्रहणका लागि र शपथ ग्रहण लगत्तै आज उहाँले पदभार ग्रहण गर्दै क्याबिनेट बैठक बस्नेछ र क्याबिनेट बैठकले केही निर्णयहरू, महत्वपूर्ण निर्णयहरू गर्नेछ, जसबाट अब देश एउटा नयाँ रूपमा अगाडि बढ्ने आधारहरू खडा हुने बताइएको छ। राष्ट्रपति रामचन्द्र पौडेल भर्खरै समारोह स्थलमा पुग्नु भएको छ। हामीले यो प्रत्यक्ष देखिरहेका छौं। शपथ समारोहमा सहभागिता हुन, शपथ गराउनका लागि राष्ट्रपति रामचन्द्र पौडेल पुगिसक्नु भएको छ शपथ समारोह स्थलमा।
नमस्कार, म दीपक काफ्ले, राष्ट्रपतिको कार्यालयको सचिव। सम्माननीय राष्ट्रपतिज्यूको अनुमतिले म नवनियुक्त प्रधानमन्त्रीज्यूको पद तथा गोपनीयताको शपथ ग्रहण कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय उपराष्ट्रपतिज्यू, सम्माननीय नवनियुक्त प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधान न्यायाधीशज्यू, संवैधानिक निकायका प्रमुखज्यूहरू, नेपाल स्थित कूटनीतिक नियोगका प्रमुखज्यूहरू, His Excellency the Head of Diplomatic Mission in Kathmandu, उपस्थित सम्पूर्ण विशिष्ट महानुभावहरू, मुलुकमा उत्पन्न विषम तथा असाधारण परिस्थितिलाई सम्बोधन गर्दै युवा पुस्ताद्वारा प्रकट गरिएको इच्छा र आकांक्षा अनुसार राजनैतिक दल तथा सरोकारवालाहरूसँगको परामर्श समेतका आधारमा नेपालको संविधान बमोजिम राष्ट्रपतिमा अन्तर्निहित संवैधानिक अधिकार प्रयोग गरी नेपालको संविधानको पालना र संरक्षण एवं नेपालको राष्ट्रिय एकताको प्रवर्धन गर्न आवश्यक भएकोले राष्ट्राध्यक्षको हैसियतले प्रधानमन्त्रीको सिफारिस र सम्मतिको आधारमा नेपालको संविधानले राष्ट्रपतिलाई सुम्पिएको संवैधानिक प्रतिबन्धात्मक व्यवस्था बमोजिम 6 महिनाभित्र प्रतिनिधि सभाको अर्को निर्वाचन सम्पन्न गर्ने गरी सम्माननीय राष्ट्रपतिज्यूले श्री सुशीला कार्कीलाई नेपालको अन्तरिम सरकारको प्रधानमन्त्री पदमा नियुक्ति गर्नुभएको बेहोरा जानकारी गराउँछु। अब म नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई सम्माननीय राष्ट्रपतिज्यू समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु।
म
म सुशीला कार्की
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै ईश्वरको
ईश्वरको देश र जनताको नाममा शपथ लिन्छु कि
देश र जनताको नाममा शपथ लिन्छु कि
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ गर्नेछु,
इमान्दारीका साथ वहन गर्नेछु
वहन गर्नेछु र आफ्नो कर्तव्य पालनको सिलसिलामा
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा संकेत गर्ने छैन।
अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा संकेत गर्ने छैन।
अब म नवनियुक्त प्रधानमन्त्रीज्यूलाई शपथ पत्रमा हस्ताक्षर गर्नका लागि सादर अनुरोध गर्दछु। नवनियुक्त प्रधानमन्त्रीज्यूलाई सम्माननीय ज्यूहरू समक्ष बधाई तथा शुभकामना ग्रहण गर्नका लागि सादर अनुरोध गर्दछु।
बधाई छ, धेरै धेरै शुभकामना। तपाईँ सफल हुनुहोस्, देश सफल होस्, जनता बाँचोस्।
धन्यवाद। धन्यवाद।
सम्माननीय ज्यूहरूसँग फोटो सेसनमा सहभागी हुनको लागि म सम्माननीय प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्दछु। सम्माननीय ज्यूहरूसँग फोटो सेसनमा सहभागी हुनको लागि सम्माननीय प्रधानमन्त्रीज्यूका परिवारका सदस्यज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु।
सबै नमस्ते गरे। अब चिने उहाँ।
नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौं। सम्माननीय प्रधानमन्त्रीज्यूको सिफारिसमा सम्माननीय राष्ट्रपतिज्यूले मन्त्री परिषद गठन गरी निम्न अनुसार कार्यविभाजन गर्नुभएको बेहोरा अनुरोध छ। क्रम संख्या 1, नाम श्री सुशीला कार्की, पद प्रधानमन्त्री, कार्यविभाजन अर्थ, उद्योग, वाणिज्य तथा आपूर्ति, ऊर्जा, जलस्रोत तथा सिंचाई, कानून न्याय तथा संसदीय मामिला, कृषि तथा पशुपन्छी विकास, खानेपानी, गृह, परराष्ट्र, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण, भौतिक पूर्वाधार तथा यातायात, महिला बालबालिका तथा ज्येष्ठ नागरिक, युवा तथा खेलकुद, रक्षा, वन तथा वातावरण, शिक्षा विज्ञान तथा प्रविधि, श्रम रोजगार तथा सामाजिक सुरक्षा, संस्कृति पर्यटन तथा नागरिक उड्डयन, संघीय मामिला तथा सामान्य प्रशासन, संचार तथा सूचना प्रविधि, शहरी विकास र स्वास्थ्य तथा जनसंख्या मन्त्रालय। सम्माननीय राष्ट्रपतिज्यूको अनुमतिले आजको यस शपथ ग्रहण कार्यक्रम यही सम्पन्न भएको बेहोरा जानकारी गराउँछु। हवस्, नमस्कार।
उन्मुख भएको छ। पहिलो महिला प्रधानमन्त्री पाएको छ देशले सुशीला कार्कीको रूपमा र सुशीला कार्कीले शपथ ग्रहण पनि गरिसक्नु भएको छ। यसको प्रत्यक्ष प्रसारण हामीले नेपाल टेलिभिजनका सबै च्यानलहरूबाट गरिरहेका छौं र प्रत्यक्ष दृश्य यहाँले आफ्नो टेलिभिजन स्क्रिनमा देखिरहनु भएको छ। सुशीला कार्कीले नेपालको संविधान मान्दै र नेपालको संविधान मा निहित रहँदै यो शपथ ग्रहण गर्नुभएको छ। राष्ट्रपतिले उहाँलाई शपथ ग्रहण गराउनु भएको छ र अब यो यसले जेनजीका लागि नयाँ ढोका खोलेको छ। जेनजीको मागहरू सम्बोधनका लागि नयाँ ढोका खोलेको छ, नयाँ अवसरहरू सृजना गरेको छ र अहिलेलाई तत्कालका लागि सबै मन्त्रालयहरू नै प्रधानमन्त्री मातहत नै रहने जानकारी पनि गराइएको छ। नवनियुक्त प्रधानमन्त्री को शपथ समारोहमा विभिन्न कूटनीतिक नियोगका पदाधिकारीहरू, संवैधानिक निकायका प्रमुख, उपराष्ट्रपति, प्रधान न्यायाधीश लगायतका व्यक्तित्वहरू पुग्नु भएको थियो र उहाँलाई बधाई दिँदै हुनुहुन्छ। यो दृश्य पनि देखिरहनु भएको छ। नेपाल टेलिभिजनको स्क्रिनमा यो प्रत्यक्ष दृश्यहरू प्रसारण भइरहेका छ। एउटा इतिहासको साक्षी बनेका छौँ आज हामी। यो प्रत्यक्ष प्रसारणले मार्फत सम्पूर्ण जनता पनि एउटा इतिहासको साक्षी बनेको छ। नेपाल नयाँ रूपमा अगाडि बढ्ने आशा र विश्वास जनतामा जागेको छ र पक्कै पनि यो आशा विश्वास कायम हुनेछ। यो विशेष प्रसारण मार्फत यहाँहरू माझ हामीले शीतल निवासबाट शपथ समारोहको प्रत्यक्ष प्रसारण गरिरहेका थियौं। 42औं प्रधानमन्त्रीका रूपमा सुशीला कार्की आज प्रधानमन्त्री नियुक्त पनि हुनुभएको छ र शपथ ग्रहण पनि गर्नुभएको छ। आज पदभार ग्रहण हुने कार्यक्रम पनि रहेको छ र उहाँले रेकर्ड बनाउनु भएको छ। नेपालको पहिलो महिला प्रधानमन्त्री बनेर नेपालमा जसरी केही वर्ष यता, केही दशक यता समान सहभागिताका सवाल उठ्दै आएका थिए र तर कार्यकारी पदहरूमा महिला पुग्न नसकेको अवस्थामा जेनजी पुस्ताको आन्दोलनले यो एउटा नयाँ रेकर्ड बनाउन पनि सहयोग गरेको छ, सफलता मिलेको छ। जेनजी पुस्ताका मागहरू, भ्रष्टाचार विरोधी र मागहरू, सुशासन कायम गर्ने विषयहरू, बेतिथीलाई नियन्त्रण गर्ने विषयहरू अब पक्कै पनि सार्थकता पाएर अघि बढ्नेछ र देशमा सुशासन कायम हुनेछ भन्ने हामीले आशा गर्न सक्छौँ। जनताको पनि यही आशा रहेको छ र यो नवनियुक्त प्रधानमन्त्री सँगसँगै अब भने सरकारले पनि यो गर्नुहोस् भन्ने हामीले कामना गर्न चाहन्छौँ, उहाँलाई आग्रह गर्न चाहन्छौँ। र यसैबीचमा हामी देख्न सक्छौँ चीन, हाम्रा छिमेकी राष्ट्रहरू चीन, त्यससँगै भारतका राजदूतहरूले पनि उहाँलाई शुभकामना दिँदै हुनुहुन्छ। शपथ समारोहमा उहाँहरू पुग्नु भएको छ र उहाँलाई प्रत्यक्ष भेटेर शुभकामना दिइरहनु भएको यो दृश्य हामी देख्न सक्छौँ। विभिन्न नेपालका उच्च पदस्थ कर्मचारीहरू, पदाधिकारीहरू पनि उहाँलाई शुभकामना दिँदै गर्नुभएको दृश्य हामीले देखिरहेका छौँ। विभिन्न देशका कूटनीतिक नियोगका पदाधिकारीहरू, राजदूतहरूले पनि उहाँलाई यो शपथपछि नवनियुक्त प्रधानमन्त्री हुनुभएकोमा, शपथ ग्रहण गर्नुभएकोमा हार्दिक बधाई दिँदै हुनुहुन्छ र हाम्रो पनि बधाई नवनियुक्त प्रधानमन्त्री। यसैबीच हामी देख्न सक्छौँ जेनजीका प्रतिनिधि सुदन गुरुङ पनि त्यहाँ उपस्थित हुनुहुन्छ र उहाँले पनि नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीलाई बधाई दिनुभएको छ। जेनजीका प्रतिनिधिहरूको पनि राम्रो उपस्थिति रहेको छ र यो एउटा जित जेनजीले आज प्राप्त गर्न सक्नु भएको छ, सफल हुनुभएको छ। आफ्नो आन्दोलन, आफ्नो एजेन्डा एक तहमा, एउटा लेभलमा अगाडि बढाउनका लागि उहाँहरूको जित भएको छ आजको यो प्रधानमन्त्री नियुक्ति सँगसँगै। र देशले पनि एउटा अन्यलको परिस्थितिबाट एउटा निकास पाएको छ, एउटा मार्ग प्रशस्त भएको छ आजको यो प्रधानमन्त्री नियुक्ति र शपथ ग्रहण सँगसँगै। देशले आज प्रथम महिला प्रधानमन्त्रीका रूपमा सुशीला कार्कीलाई पाएको छ। उहाँ पूर्व प्रधान न्यायाधीश हुनुहुन्छ र उहाँको जीवनी हेर्दै गर्दा 2009 साल जेठ 25 गते मोरङको विराटनगरमा जन्मनु भएकी कार्कीले 2028 सालमा महेन्द्र मोरङ कलेज विराटनगरबाट बीए र 2031 सालमा भारतको बनारस हिन्दू विश्वविद्यालयबाट राजनीति शास्त्रमा एमए गर्नुभएको थियो। 2034 सालमा त्रिभुवन विश्वविद्यालयबाट कानूनमा स्नातक अर्थात बीएल गरेपछि उहाँले कानूनी यात्रा सुरु गर्दै प्रधान न्यायाधीश बन्नुभएको थियो। कार्की 2045 देखि 47 सालसम्म वकिलहरूको संगठन कोशी अञ्चल बार र 2049 सालदेखि 61 सालसम्म विराटनगर पुनरावेदन बारको अध्यक्ष बन्नुभएको थियो। कानूनमा स्नातक उपाधि हासिल गरेको करिब 27 वर्षपछि कार्कीले 2061 पुस 5 गते सर्वोच्च अदालतबाट प्रदान गरिने वरिष्ठ अधिवक्ताको उपाधि पनि हासिल गर्नुभएको थियो। निडर स्वभाव, सरल जीवनशैली र स्वच्छ छवि भएको व्यक्तित्वको रूपमा कार्की परिचित हुनुभएको छ र यही असर र यही छापका कारण उहाँ जेनजीको रोजाइमा पनि पर्नु भएको छ र उहाँलाई जेनजीले डिस्कोर्डमा गरेको छलफलमा पनि उहाँलाई बहुमत रहेको थियो जेनजीको। उहाँ आफ्ना प्रतिनिधिका रूपमा अगाडि सर्नका लागि र यही जेनजीले छानेको र अगाडि सारेको आफ्ना प्रतिनिधिका रूपमा आज सुशीला कार्कीले प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण पनि गरिसक्नु भएको छ र हामीले अहिले देखिरहेका छौँ उहाँलाई शपथ ग्रहणपछि विभिन्न मन्त्रालयका सचिवज्यूहरूले बधाई ज्ञापन गरिरहनु भएको छ। शपथपछि बधाई ज्ञापनको क्रम जारी छ। विभिन्न देशका राजदूत, कूटनीतिक नियोगका प्रमुख, संवैधानिक निकायका प्रमुखहरू सँगसँगै विभिन्न मन्त्रालयका सचिवज्यूहरूले पनि आज उहाँलाई नवनियुक्त प्रधानमन्त्रीलाई शपथपछि बधाई ज्ञापन गर्दै हुनुहुन्छ र यो प्रत्यक्ष दृश्य हामीले शीतल निवासबाट देखाइरहेका छौं। सुरक्षा निकायका प्रमुखहरू, व्यक्तित्वहरू पनि पुग्नु भएको छ शपथ समारोहमा। र जेनजीका प्रतिनिधिहरूलाई पनि हामीले देख्न सक्छौँ समारोहमा पुगेर बधाई ज्ञापन गरिरहनु भएको छ र उहाँहरू उत्साहित पनि हुनुहुन्छ र प्रसन्न पनि मुद्रामा देखिरहनु भएको छ। जेनजीहरूको सहभागितामा त्यहाँ फोटो सेसनको कार्यक्रम पनि जारी छ। जेनजीका प्रतिनिधि सुदन गुरुङलाई हामीले त्यहाँ देखिरहेका छौँ। सँगसँगै अन्य प्रतिनिधिहरू पनि हामीले बधाई ज्ञापन गर्दै देख्न सक्छौँ। जेनजीका प्रतिनिधिहरूले बधाई ज्ञापन गरिरहनु भएको छ नयाँ नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीलाई शपथ पश्चात। पक्कै पनि प्रफुल्लित मुद्रामा हुनुहुन्छ उहाँहरू र यो उहाँहरूको प्रसन्नता यो बधाईमा देखिएको छ। र प्रत्यक्ष प्रसारण संयोजनका क्रममा हाम्रा सहकर्मीहरू छहरा दवाडी, त्यसगरी क्यामेरामा शिव पङ्गेनी कुमार शर्मा लगायत प्रविधिमा महेश निरौलाले हामीलाई सहयोग गर्दै हुनुहुन्थ्यो। त्यहाँबाट प्रत्यक्ष प्रसारण गर्ने क्रममा र हामीले शपथ पश्चात अब थप जानकारी लियौँ हाम्रा सहकर्मी छहरा दवाडीबाट। छहराजी, शपथ ग्रहण सम्पन्न भएको छ, यसपछिको के छ, अब कसरी अगाडि बढ्नेछ? आज शपथ ग्रहणपछि पदभार ग्रहण हुने हामीले जानकारी प्राप्त गरेका थियौँ, यहाँलाई के जानकारी छ यस सम्बन्धमा?
श्वेताजी, हामीले देखाइरहेका छौँ, प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। नवनियुक्त प्रधानमन्त्री सुशीला कार्की ज्यूले शपथ ग्रहण गरिसक्नु भएको छ। शपथ ग्रहण समारोह सम्पन्न भइसकेको छ र हामीले यहाँ बुझ्दाखेरि आज नै उहाँले पदभार ग्रहण गर्ने समेत हामीले जानकारी पाएका छौँ र हामीसँग प्राप्त भएको जानकारी अनुसार जुन आइ पनि सकेको छ, नेपालको संविधानले राष्ट्रपतिलाई सुम्पिएको संवैधानिक प्रतिबन्धात्मक व्यवस्था बमोजिम 6 महिनाभित्र प्रतिनिधि सभाको अर्को निर्वाचन सम्पन्न गर्ने गरी सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलले सुशीला कार्कीलाई नेपालको अन्तरिम सरकारको प्रधानमन्त्री पदमा नियुक्त गर्नुभएको र यो अहिलेको देशमा उत्पन्न भएको विषम र असाधारण परिस्थितिलाई समाधान गरेर युवाहरूले प्रकट गरेका इच्छा आकांक्षालाई सम्बोधन गरेर समस्त राजनैतिक दल र सरकारवाला निकाय र समस्त नेपालीहरूको माग बमोजिम अबको यात्रा अगाडि बढ्ने एउटा दायित्व सुम्पिएर चाहिँ यो अहिले शपथ ग्रहण समारोह सकिएको छ र आजै पदभार ग्रहण गर्ने तयारी भएको हामीले बुझेका छौँ।
पक्कै पनि छहराजी, यहाँले त्यहाँ रिपोर्टिङको क्रममा बसिरहँदा, जानकारी प्राप्त गरिरहँदा जुन सहमतिहरू छन् त्यो सहमति अनुसार चाहिँ अब पदभार ग्रहणसँगै केही मन्त्री परिषद गठन पनि हुने र केही मन्त्रीहरू पनि नियुक्त हुने हामीले जानकारी प्राप्त गरेका छौँ। यसको तयारी के पाउनु भएको छ? सँगसँगै केही निर्णयहरू पनि आजै गरिने, जस्तो संसदका सवाल, भ्रष्टाचार सुशासन, भ्रष्टाचार छानबिन आयोग निर्माण गर्ने कुराहरू पनि छन्। के पाउनु भएको छ यसमा, अब कसरी बढ्ने कुरा छ त?
हजुर श्वेताजी, अहिले अब यो शपथ ग्रहण समारोह पश्चात उहाँले पदभार ग्रहण गर्ने र अहिले चाहिँ प्रधानमन्त्रीले नै सम्पूर्ण मन्त्रालयहरूको जिम्मेवारी उहाँले नै लिनुभएको छ र अब यसपछि पदभार ग्रहण गरिसकेपछि बस्ने पहिलो मन्त्री परिषद बैठकले थप निर्णयहरू गर्ने र अब लिइने कदमहरूको बारेमा चाहिँ त्यसपछि मात्रै विस्तृतमा जानकारी आउने हामीले जानकारी प्राप्त गरेका छौँ। र अहिले चाहिँ हामी शपथ ग्रहण समारोहकै स्थलमा छौँ। विभिन्न कूटनीतिक नियोगका प्रमुखहरू, उच्च पदस्थ अधिकारीहरू, नेपाल सरकारका विभिन्न उच्च पदस्थ कर्मचारी लगायत विभिन्न देशका नेपालका लागि राजदूतहरूले उहाँलाई बधाई दिनुभएको छ र शपथ ग्रहण समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलले पनि नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीलाई बधाई दिएर अब देशलाई एउटा निकास दिनुहोस् र शुभकामना पनि उहाँले दिनुभएको छ। र अब बस्ने पहिलो मन्त्री परिषद बैठकबाट थप निर्णयहरू गर्ने र आजै पद बहाली गर्ने हामीले जानकारी प्राप्त गरेका छौँ। श्वेताजी।
हस् सहराजी, जानकारीको लागि धन्यवाद।
उहाँहुनुहुन्थ्यो हाम्रा सहकर्मी छहरा दबाडी शपथ स्थल शीतल निवासबाट प्रत्यक्ष जोडिनु भएको थियो र उहाँले दिएको जानकारी अनुसार शपथ ग्रहणको समारोह अब सकिएको छ। बधाई तथा शुभकामना दिने कार्यहरू भइरहेका छन्। यस लगत्तै पदभार ग्रहण गर्नुहुनेछ नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीले। सिंहदरबार स्थित गृह मन्त्रालयको नयाँ भवनमा उहाँको कार्यकक्ष बनाइएको छ, प्रधानमन्त्री कार्यालय बनाइएको छ, नयाँ प्रधानमन्त्री कार्यालय, र त्यही आएर उहाँले पदभार ग्रहण गर्नुहुने पनि हामीले जानकारी प्राप्त गरेका छौं। यो प्रत्यक्ष प्रसारण हामीले विशेष प्रसारणमा रहेर आज देशले नयाँ प्रधानमन्त्री पाएको अवसरमा उहाँको शपथ ग्रहण समारोहलाई प्रत्यक्ष प्रसारण गरिरहेका थियौं। यसको प्रत्यक्ष पल पलका दृश्यहरू हामी यहाँहरूको घर घरमा पुर्याइरहेका छौं, यहाँहरूको सामु पुर्याउने प्रयासरत रहिरहेका छौं र त्यसै क्रममा यो दृश्यहरू हाम्रो टेलिभिजन स्क्रिन, नेपाल टेलिभिजनको सबै च्यानलहरू, त्यसैगरी सोसल साइट फेसबुकको पेजमा पनि प्रत्यक्ष प्रसारण भइरहेको छ, त्यहाँबाट पनि यहाँहरूले हेर्न सक्नुहुनेछ। जेनजीका प्रतिनिधिहरू हर्षित मुद्रामा उहाँलाई बधाई ज्ञापन गरिरहनु भएको छ। यो ऐतिहासिक दृश्य यहाँहरूले नेपाल टेलिभिजनको स्क्रिन मार्फत हेर्न सक्नुहुनेछ र यो प्रसारण भइरहेको छ। सुशीला कार्की 42औं प्रधानमन्त्रीका रूपमा, पहिलो महिला प्रधानमन्त्रीका रूपमा जेनजीको प्रतिनिधित्व गर्दै नियुक्त भएपछि, अन्तरिम सरकारका प्रधानमन्त्रीका रूपमा नियुक्त भएपछि अब देशले एउटा निकास पाउने र जेनजीले उठाउनु भएको, युवाहरूले उठाउनु भएको माग पनि सम्बोधन हुने अपेक्षा गरिएको छ। जनताहरूले अब स्थिरताको पनि अपेक्षा गरेका छन्, सुशासनको अपेक्षा गरेका छन् र देश सुशासनको लागि अघि बढ्नेछ। देशमा बेतिथि नियन्त्रण हुने, न्यूनीकरण हुने अपेक्षा पनि आम जनताले गरेका छन्। र यो दिनसम्म आइपुग्नका लागि भदौ 23 गते भएको आन्दोलनमा लगभग करिब करिब 2 दर्जन जेनजीले आफ्नो ज्यान गुमाएका छन्। र जेनजीले आन्दोलन गरिरहँदा शुभकामना र समर्थन गरिरहनुभएका विभिन्न राजनैतिक दलका नेतृत्वहरू त्यहाँ हामीले आज उपस्थित देखेका छैनौं, जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सुमना श्रेष्ठ लगायतका अन्य नेताहरू पनि उपस्थित नरहेको देखिन्छ। त्यसैगरी बालेन्द्र शाह, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको उपस्थिति पनि नरहेको हामीले देख्न सकेका छौं यो समारोहभरि। तर आजको यो समारोहमा जेनजी पुस्ताले आफ्नो एजेन्डालाई अगाडि सार्ने एउटा जग बसालेका छन् र उनीहरू अगाडि बढेको छ। आफ्नो प्रतिनिधिलाई प्रधानमन्त्रीका रूपमा उनीहरूले पाएका छन्। सुशीला कार्कीका रूपमा सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्त गरेसँगै उनीहरूले आफ्नो प्रतिनिधिलाई प्रधानमन्त्री बनाउन सफल भएका छन्। जेनजी भनेपछि नेपाली परिवेशमा एउटा नयाँ वाक्यांश र शब्द सुनिए पनि यो वास्तवमा नयाँ भने पक्कै पनि होइन। सन् 1997 देखि जन्मिएका पुस्ताहरूलाई चाहिँ जेनजी पुस्ता, जुन चाहिँ अहिले लगभग 28 वर्षसम्मका युवाहरूलाई भन्ने गरिएको छ। र यो जेनजी पुस्ताहरूले एउटा माहौल बनाएका थिए सुशासनका लागि, भ्रष्टाचार विरुद्धको माहौल, जुन आज सफल हुन गएको छ र अन्तरिम सरकार गठन भएको छ र आम जनताले अपेक्षा गरेका छन् सुशासन कायम हुने।
र हामी विशेष प्रसारणमा आजका नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीको शपथ ग्रहण समारोहलाई प्रत्यक्ष प्रसारण गरेर यहाँहरूको घर घरमा पुर्याइरहेका थियौं। नेपाल टेलिभिजनको 5वटा च्यानलबाट हामीले प्रत्यक्ष प्रसारण गरिरहेका थियौं यो विशेष समारोहमा र यो सँगै शपथ ग्रहण समारोह सम्पन्न भएको छ। हामी पनि बिदा चाहन्छौं। नमस्कार।